Hi everyone, welcome back again. Previous एपिसोडमा this किवर्डले कसरी काम गर्छ जाभास्क्रिप्टमा त्यसको बारेमा हेरेका थियौँ र यो एपिसोडमा हामी जाभास्क्रिप्टमा फल्सी र ट्रुदी भ्यालु भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। एकदमै सानो कन्सेप्ट हो जाभास्क्रिप्टको, तर यसले चाहिँ तपाईँहरूलाई ठुलो इस्युहरूबाट चाहिँ बचाउँछ है। सो ढिला नगरिकन let's dive in. Alright, यो एपिसोडको लागि फाइलको नाम छ ट्रुदी र फल्सी है .js भनेर, अनि यसलाई इम्पोर्ट गरौँ। र यसलाई कमेन्ट गरौँ। अब यो क्लिक भन्ने बटन पनि चाहिएन। हाम्रो टाइटलको नाम छ what is truthy and falsy है। सो जाभास्क्रिप्टमा के भन्छ भने in JavaScript every value is either truthy हुन्छ or falsy हुन्छ है, when used in a Boolean कन्सेप्टमा मात्रै। बुलियनको कन्सेप्टमा कन्टेक्स्टमा कुनै पनि भ्यालु ट्रु हुन्छ कि त फल्स हुन्छ भनेको छ कि है। एउटा इक्जाम्पलबाट हेरौँ। इफ है एउटा कुनै एउटा भ्यालु छ अरे है, अहिले यो भ्यालु के छ नलेखौँ, जस्ट यसलाई भन्छ हामी ट्रुदी। ट्रुदी भनेको ट्रु भनेको है, ट्रु भनेको जस्तै हो। भ्यालुज है come here, else falsy values come here. अब if else त तपाईहरुलाई बुझाउनु पर्दैन, तपाईहरुलाई थाहा नै छ हैन। सो कुनै पनि यस इफले के गर्छ भने यहाँनिर if compare गर्छ। यसले केमा कम्पेयर गर्छ भन्दाखेरि बुलियनको कन्टेक्स्टमा कम्पेयर गर्छ नि त हैन। बुलियन भनेको कि त ट्रु हुन्छ कि त फल्स। If यो भ्यालु यहाँनिर हुने कम्पेरिजन चाहिँ ट्रु छ भने यो ट्रुदी भ्यालुज भयो है, यदि यो चाहिँ फल्स छ भने एल्समा जान्छ। अनि यहाँ राखिने यो भ्यालु हुन्छ नि, यो भ्यालुलाई चाहिँ कि ट्रुदी भ्यालुज भन्छ कि त फल्सी भ्यालु भन्छ क्या। सो यो के के हुन्छ त, के के छ जाभास्क्रिप्टमा त्यसको बारेमा हेरौँ। जाभास्क्रिप्टमा टोटल 7वटा फल्सी भ्यालु हुन्छ है। Falsy values, there are only 7 falsy values है इन जाभास्क्रिप्ट। सो फर्स्टमा भनेको एउटा चाहिँ भयो फल्स नै भयो, अनि अर्को 0 -0 अनि 0 n, यसलाई यो 0 हो अनि यो n हो है, यसलाई बिग इन्टिजर पनि भन्छ। इन्टिजर एकछिनमा सबै म एक्सप्लेन गर्छु। अनि एम्प्टी स्ट्रिङ अनि नल अनि अनडिफाइन र लास्टमा छ NaN है। यो 7वटा भ्यालु चाहिँ फल्सी भ्यालु भन्छ है। सो यो कसरी फल्सी भ्यालु भयो भन्दाखेरि यदि यो भ्यालु तपाईँले यहाँ राख्नुभयो भने यो चाहिँ एल्स भन्ने ब्लक चाहिँ कल हुन्छ, इफ भन्ने चाहिँ हुँदैन हैन। सो एउटा राखिहेरौँ, फर्स्टमा राखौँ फल्स है, console.log if block भयो है, र अर्को चाहिँ यहाँ छ, यसलाई भनौँ एल्स ब्लक। ल यो राखेर हेरौँ त के आउँछ, एल्स ब्लक कल भयो नि त हैन, I mean execute भयो है। सो फल्स राख्दा अब यो डेफिनेटली यहीँ जान्छ, हामीलाई थाहा नै छ हैन। अनि 0 राख्दा पनि त्यहीँ हुन्छ, एल्स नै कल हुन्छ। अब सबै राख्नुहोस्, तपाईँले एम्प्टी स्ट्रिङ राख्नुभयो भने पनि फल्सै हुन्छ है। यो 7वटा भ्यालु चाहिँ राख्दाखेरि इफमा चाहिँ यो 7वटा भ्यालु राख्दाखेरि चाहिँ फल्स ब्लकमा जाने, एल्स ब्लकमा जाने भएको भएर यसलाई चाहिँ फल्सी भ्यालु भन्छ है। अनि यहाँनिर 0 n भनेर पनि छ है। n भनेको चाहिँ यो कस्तो बेला युज हुन्छ भने एकदमै धेरै नम्बरहरू राख्नुपर्ने केसमा चाहिँ युज हुन्छ के। जस्तै एक्सको भ्यालु चाहिँ तपाईँलाई यति एक्सकोमा कति नम्बर राख्न मिल्छ भन्ने नि जाभास्क्रिप्टमा एउटा लिमिट छ कि तपाईँले यति धेरै नम्बर हैन, let's चाहिँ 100वटा नम्बर यसरी राख्न पाउनु हुँदैन कि, यसले यसको लिमिट हुन्छ कि हैन। सो एकदमै ह्युज नम्बरमा काम गर्नु छ भने चाहिँ यस्तो एनले चाहिँ काम गर्छ है। सो एनले कसरी काम गर्छ, किन एन युज गर्ने भन्ने कुरामा म डिटेलमा जाँदिनँ होइन। सो यो खासै धेरै युज पनि हुँदैन, फ्युचरमा तपाईँहरूलाई एन भ्यालुमा काम गर्नु पऱ्यो भने त्यतिखेर मजाले रिसर्च गर्नु है। सो अहिलेको लागि चाहिँ एकदम धेरै नम्बर भनेको चाहिँ एनले रिप्रेजेन्ट गर्दो रहेछ जाभास्क्रिप्टमा भन्ने बुझ्नुहोस् है। अनि यो भनेको एम्प्टी स्ट्रिङ, डबल कोट गरे पनि हुन्छ, सिङ्गल कोट गरे पनि हुन्छ है। यो नल भनेको किवर्ड भइहाल्यो होइन, नल राख्नुभयो भने पनि फल्सी हुन्छ। अनि अनडिफाइन्ड त अनडिफाइन्ड भइहाल्यो, अनडिफाइन्ड छ। अनि अर्को चाहिँ एनएएन भन्छ, एनएएन भनेको चाहिँ सर्ट फर्म है, यो चाहिँ not a number है। सो not a number भनेको चाहिँ तपाईँको इफ कस्तो कस्तो केसमा आउँछ भन्दाखेरि यो चाहिँ जस्तै यहाँ ब्राउजरमै केही गरिदिउँ न त है, ब्राउजरमा होइन फेरि कन्फ्युज हुनुहुन्छ होला, यहीँ गर्छु ल, यसलाई कमेन्ट गर्छु, एउटा एक्स भन्ने भेरिएबल बनाउँछु र यसमा 10 माइनस स्ट्रिङ गरिदिन्छु ल है, अनि यसलाई कन्सोल गरिदिन्छु। यस्तो गर्नुभयो भने जाभास्क्रिप्टमा यस्तो एनएएन आउँछ है, क्यापिटल एन हुन्छ। सो 10बाट स्ट्रिङ त घट्दैन होइन, त्यही भएर यस्तो केसमा नम्बरबाट स्ट्रिङ घटाउने यस्तो यस्तो केसहरूमा थुप्रै हुन्छ है। त्यस्तोमा चाहिँ यो नम्बर होइन नि त भनेर एनएएन भनेर आउँछ, not a number भन्छ है। तर प्लसले चाहिँ फेरि काम गर्छ है, प्लसमा चाहिँ यस्तो देखिन्छ है, कुनै कुनै केसमा चाहिँ हुन्छ क्या, जस्तै माइनसमा हुन्छ, अनि जस्तै 0 बाई 0 त हुँदैन नि त, डिभाइड जिरोले जिरोलाई गर्दाखेरि पनि एनएन आउँछ होइन। I think 100लाई गर्दाखेरि पनि आउँछ होला, ए यसलाई चाहिँ इन्फिनिटी आउँदो रहेछ, 0 बाई 0। सो यस्तो फ्यु कन्डिसनहरू छ जसमा चाहिँ तपाईँको एनएन यस्तो not a number भन्ने केस आउँछ हो। तपाईँले एनएन राख्नुभयो भने पनि यो इफभित्र जाँदैन, यो जान्छ एल्सभित्र। अब हेरौँ ट्रुदी भ्यालुमा के के पर्छ है त। ट्रुदी भ्यालुमा चाहिँ अब फल्सी भ्यालु जस्तै 7वटा 8वटा यस्तो छैन है। अब यस ट्रुदी भ्यालु चाहिँ के भन्छ भने जुन भ्यालु चाहिँ फल्सी होइन नि त्यो चाहिँ ट्रुदी हो भन्छ क्या है। सो एनिथिङ एल्स योभन्दा चाहिँ अरू, जस्तै एउटा एक्स भनेर भ्यालु बोलाउँछु, यो नल गरिदियो भने यो फल्सी भयो किनभने यहाँ नल छ होइन। अब हेर्नुहोस् है त अरू के के हुनसक्छ भ्यालु, जस्तै एउटा हुनसक्छ नम्बर है। अब तपाईँले नम्बर यसलाई लेख्नुहोस् भ्यालु है, अनि यहाँनिर समवेयर यतै राखिदिनु नि त ल है। यसलाई अनकमेन्ट गरौँ र यो भ्यालुलाई यहाँ कम्पेयर गरौँ है। सो यसरी बुझ्नु न, यदि यो भ्यालु चाहिँ यो नम्बर छ होइन, नम्बर यो 7वटा कुनैमा पऱ्यो त परेन, that means यो यसमा परेन भने यो चाहिँ ट्रुदी भ्यालु भयो भनेर बुझ्नुहोस्। If block पऱ्यो है। अब यस्तो टन्नै हुन्छ होइन, जस्तै अब्जेक्ट है, एरे जे राख्नुभयो भने पनि त्यो चाहिँ ट्रुदी भयो। तर यसमा अलिकति कन्फ्युज हुनसक्छ तपाईँहरूलाई। यहाँनिर मैले फल्स जिरोहरूलाई फल्सी त भने होइन, तर यहाँनिर फल्सलाई यसरी तपाईँले स्ट्रिङमा गरिदिनु भयो भने यो फेरि हुन्छ ट्रुदी, if block call भयो नि होइन। सो स्ट्रिङमा ऱ्याप गर्नु र स्ट्रिङमा नगर्नु चाहिँ डिफ्रेन्स छ जाभास्क्रिप्टमा, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। जस्तै तपाईँले जिरोलाई पनि होइन, जिरोलाई पनि यसलाई स्ट्रिङमा गरिदिनु भयो भने यो ट्रुदी नै हुन्छ है, स्ट्रिङमा गर्न चाहिँ पाउनु भएन है, नम्बरै यस्तो जिरो नै हुन पर्यो है। सो कुनै पनि यिनीहरूलाई तपाईँले स्ट्रिङमा गरिदिनु भयो भने त्यो फेरि ट्रुदी हुन्छ है, यसमा चाहिँ नझोकिनु होला। अब हेरौँ यो फल्सी र ट्रुदी भ्यालु थाहा पाएर चाहिँ यसको फाइदा चाहिँ के हुन्छ त होइन। जस्तै तपाईँलाई मेन फाइदा भनेको कन्डिसनहरू चेक गर्ने बेलामा एकदमै फाइदा हुन्छ कि। जस्तै युजर नेममा चाहिँ एम्प्टी स्ट्रिङ छ अरे एउटा है, माथिकोलाई कमेन्ट गरिदिन्छु। अनि हामीले इफ है user name triple equals to string, यस्तो एम्प्टी स्ट्रिङ नै छ भने यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्लिज इन्टर युजर नेम भनेर यस्तो एउटा म्यासेज समथिङ केही देखाउनु पर्छ होला अरे हाम्रो वेबसाइटमा है। सो यसरी ट्रिपल इक्वल्स टु एक्ज्याक्ट यसरी कम्पेयर गर्नु परेन कि इफ तपाईँले ट्रुदी र फल्सी भ्यालु थाहा पाएको छ भने होइन। सो सिम्पली के गर्ने भन्दाखेरि if user name गर्नुभयो भने यो कल हुँदैन, किनभने यो चाहिँ फल्सी हो, एम्प्टी स्ट्रिङ हो, यो भित्र जाँदैन। अब यसलाई तपाईँले अगाडि एक्सक्लामेसन गरिदिनु भयो के हुन्छ त, एक्सक्लामेसनले ठ्याक्कै ट्रुलाई फल्स, फल्सलाई ट्रु बनाउँछ यो उसले होइन। त्यही भएर यति गरिदिनु भयो भने हेर्नुहोस् त, अब तपाईँले युजर नेम एम्प्टी भएको केसलाई यति टेक्निकले तपाईँले के अरे गर्न सक्नुभयो कि तपाईँले ट्रिपल इक्वल्स टु एक्ज्याक्ट यो गर्नै परेन कि होइन। सो यस्तो यस्तो केसमा चाहिँ युज हुन्छ कि यो कुराहरू। जस्तै युजर नेममा फ्युचरमा अब यस्तो अब्जेक्टहरू के के आएको थियो अरे, अथवा एरे आएको थियो अरे होइन, अथवा नम्बर आएको थियो अरे होइन। अब यो छ भने होइन, यो छ भने यो भित्र पस्छ होइन। जस्तै युजर नेम इन्टर भयो भनेर थाहा पाइयो नि त होइन। सो तपाईँले यसलाई एक ट्रिपल इक्वल्स टु 1 2 3 भनेर यसरी गर्नै परेन कि यसमा भ्यालु आउने बित्तिकै यो ट्रुभित्र इन्टर भयो होइन। सो यस्तो यस्तो केसहरूमा कन्डिसनहरूमा चाहिँ हामीले यो ट्रुदी र फल्सी भ्यालु थाहा पायो भने चाहिँ एकदमै युजफुल हुन्छ। पछि तपाईँले वेबसाइटहरू गर्ने बेलामा यस्तो धेरै गर्नुपर्ने हुन्छ, त्यतिखेर अझै एकदमै क्लियर हुन्छ है। ल साथीहरू, I hope तपाईँहरूले यो एपिसोड पनि बुझ्नुभयो होला। यदि केही कन्फ्युजन छ, केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ एडभान्स जाभास्क्रिप्ट सिरिज, त्यसको बारेमा पनि प्लिज कमेन्ट गरिदिनु होला। च्यानललाई चाहिँ सपोर्ट हुन्छ। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु।